सशस्त्र प्रहरीका डीआईजी नरेन्द्र कुमार सिंह। सिंहजी नमस्ते।
नमस्ते,
तारा एयरको विमान आज बिहान पोखराबाट जोमसोमका लागि उड्ने क्रममा सम्पर्कविहीन अवस्थामा छ भनेर भनिएको छ। यहाँलाई के जानकारी छ? पोखराबाटै उडेको भएको कारणले हामीलाई जानकारी गराइदिनुहोस् न।
नमस्कार। यो सबभन्दा बहुत दुःखदको घटना बिहान बिहान घट्न गयो।
हजुर
7:47 बजे तारा एयरको जोमसोमको लागि उडेको विमान यो हजुरको गुङ्गी खर्क, म्याग्दीको गुङ्गी खर्क भन्ने स्थानमा दुर्घटना भएको खबर पाइएको छ।
हजुर
अब त्यसको लागि हामी सबै एयरपोर्टमा बसेर यहाँको क्षेत्रीय प्रशासक सिडिओ साहब, एसएसपी साहब, गृह सचिवज्यू सबै हामी एयरपोर्टमा बसेर अनि पुरै एक्सिडेन्ट कसरी भयो भनेको समीक्षा गरियो र त्यसको लागि तत्कालै हामीले 35 जना त्यो पर्वतबाट हामी सशस्त्र प्रहरी डिएसपीको कमान्डमा पठाइयो यहाँबाट।
हजुर।
अनि फेरि त्यो डाइनेस्टी एयरको हेलिकप्टर पनि त्यसको लागि उडेको छ र आर्मीको हेलिकप्टर पनि त्यो इन्सिडेन्ट साइटमा त्यो गएको छ त्यहाँ पनि।
जस्तो डीआईजी साहब तपाईँले भन्नुभयो दुर्घटना भएको छ भनेर भनिरहँदा यसको आधार के मान्न सक्छौँ? या तपाईँहरूले पठाउनु भएका हेलिकप्टरहरू या तपाईँले पठाउनु भएको टोलीले भेटिसकेको अवस्था हो या दुर्घटना कस्तो प्रवृत्तिको भएको छ, यात्रुहरूको अवस्था के छ भन्ने विषयमा तपाईँलाई जानकारी प्राप्त भएको छ कि छैन अहिलेसम्म?
होइन, अब दुर्घटना भएको किनभने त्यहाँ आगोको झिल्काहरू देखेका स्थानीयवासीहरू र यो यस्तो ठाउँमा दुर्घटना भएको भनेर मात्रै जानकारी आएको छ। अब आधिकारिक रूपमा यस्तै आएको छ, तर त्यहाँ ठाउँमा अहिले पुगेको छैन। यस्तो गुगी खर्क भन्ने ठाउँमा यस्तो दुर्घटना भएको जानकारी आएको छ।
दुर्घटना भइसकेको हो भने अब यात्रुहरूको अवस्था बुझेर उद्धारका लागि या उपचारका लागि के कस्तो तयारी अपनाउनु भएको छ, रणनीति के छ तपाईँहरूको अबको उद्धार र उपचारको विषयमा?
8-10 बजेदेखि जो सम्पर्कविहीन भएकै बेलादेखि नै हामीहरूलाई सबै जानकारी भयो कि 8:10 देखि तारा एयरवेज सम्पर्कविहीन छ। त्यसको लागि अब हामीहरूले पुरै आफ्नो टोलीलाई यहाँ स्ट्यान्ड बाई राख्यौँ र नजिक नजिकको नेपाल प्रहरी, त्यसपछि सशस्त्र प्रहरीहरूको सबैको टोलीहरू त्यहाँबाट मोबिलाइज भएको छ। यही एरियामा म्याग्दीको सुरुमा त के भन्छ भने दाना गाविसकोमा भएको घटना, त्यसै अनुसार सबै टोलीहरू त्यो उतातिर परिचालन भएको छ।
डीआईजी साहब, जस्तो विमानमा सवार यात्रुहरूको अवस्थाका बारेमा हामी के भन्न सक्छौँ? घटनाको प्रवृत्ति कस्तो छ, घाइते या के भएको हुन सक्ला, कतिपय ठाउँमा केही क्षति पनि मानवीय क्षति भएको हुन सक्ने भन्ने कुराहरू बाहिर आइरहेका छन्।
अब त्यसको लागि त अब एक्चुअली जुन इन्सिडेन्ट भएको ठाउँमा पुगेर अब त्यहाँ स्थिति कस्तो छ, के भएको छ भनेर मात्रै यकिन गर्न सकिन्छ। त्यसको लागि त्यहाँ पुगिसकेपछि र त्यहाँबाट इन्फर्मेसनको आधारमा हामी मात्रै जानकारी दिन सक्छौँ कि कन्डिसनहरू यस्तो छ भनेर।
डीआईजी साहब, त्यहाँसम्म पुग्न कति जति समय लाग्ला? तपाईँहरूले फेरि पनि कुन कुन संयन्त्रहरूलाई प्रयोग गर्नु भएको छ?
हामी मनोकामनामा सही साहबको कमान्डमा पनि एक सेक्सन 15 जनाको टोली त्यो 2-3 घन्टामा त्यहाँ पुग्छ। त्यो ठाउँमा घटना भएको ठाउँमा 2-3 घन्टामा पुगेर अनि जानकारी प्राप्त हुन्छ अनि त्यही अनुसार म फेरि जानकारी दिन्छु।
मनाङमा तपाईँले केही कोअर्डिनेसन गर्नुभएको छ? मुस्ताङमा या घटनास्थलमा स्थानीय प्रहरी प्रशासन, प्रहरी या अरू कुनै विषयमा तपाईँको केही भएको छ सम्पर्क थप छिटो उद्धार गर्नको लागि?
भएको छ। त्यहाँको डिएसपी हुनुहुन्छ मनोकामनामा, हाम्रो बेसमा त्यहाँको डिएसपी भट्टजीसँग पनि सम्पर्क भएको छ र सिडिओ साहब र उहाँसँगै हुनुहुन्छ र त्यसको लागि अब चाँडोभन्दा चाँडो घटनास्थलमा पुगेर अनि के के स्थिति छ त्यो अनुसारमा उहाँहरू जानकारी गराउनुहुन्छ।
हजुर, तपाईँ यति बेला पोखराको विमानस्थलमै हुनुहुन्छ। तपाईँले तारा एयरका या तारा एयरलाइन्सका अधिकारीहरूसँग या विमानस्थलका अधिकारीहरूसँग बुझ्ने प्रयास गर्नुभएको थियो के भएको रहेछ, दुर्घटनाको कारण पनि केही पत्ता लाग्न सकेको अवस्था हो कि होइन?
अब त हामी त अब जुन घटना घट्यो त्यो बेला हामी गृह सचिवज्यूको काठमाडौँ जाने कार्यक्रम थियो, त्यही अनुसार हामी एयरपोर्टमै थियो जुन बेला दुर्घटनाको खबर पायौँ। अनि त्यो लिस्टहरू पनि लियो सबै टोलीको 23 जनाहरूको त्यहीँ थियौँ। अनि के के भइरहेछ, कसरी चाँडोभन्दा चाँडो घटनास्थलमा पुगिन्छ त्यसको लागि क्षेत्रीय प्रशासकज्यू, सिडिओ साहबहरू सबै त्यहाँको एकदम उत्साहित हुनुहुन्छ, कसरी चाँडोभन्दा चाँडो त्यहाँ पुग्नुपर्ने, कसरी के भएको छ भनेर। अब त्यसले गर्दाखेरि अब चाँडोभन्दा चाँडो सबै सिक्युरिटी एजेन्सीहरू डिप्लोय भयो।
डीआईजी साहब, जस्तो म्याग्दीका सहायक प्रमुख जिल्ला अधिकारीले 2 घण्टा जति लाग्छ दुर्घटना स्थलमा जानको लागि भनेर भनिएको छ। हेलिकप्टरबाट जाँदा कति लाग्छ, त्यसका लागि कसरी परिचालित गरिरहनु भएको छ तपाईँले आफ्नो टोलीलाई?
हेलिकप्टरहरूको त त्यति समय लाग्दैन होला, त्यो अब हेलिकप्टरको मौसमहरू पनि अलि बिहान बिहान अलि खराब जस्तो थियो। अब हाम्रो सशस्त्र प्रहरी बल अब के भन्छ चण्डिका गणबाट पनि 35 जना डिएसपीको कमान्डमा खटिएको हो र के भन्छ भने मनोकामनाबाट खटिएकोले 2-3 घन्टामा सबै इन्फर्मेसनहरू आइहाल्छ जस्तो लाग्छ मलाई।
उद्धारका लागि तपाईँले अन्य सुरक्षा निकायहरूसँग कसरी समन्वयन गरिरहनु भएको छ? त्यो योजना छ कि छैन या समन्वयन भइसकेको अब तपाईँहरू संयुक्त रूपमा काम गरिरहनु भएको छ यति बेला?
छ, हामीहरूको अब यहाँको निमित्त एसएसपी साहब हुनुहुन्छ, महेन्द्र पोखरेल सर साहब हुनुहुन्छ, उहाँसँगै कोर्डिनेसन गरेर अनि त्यहाँ त्यो इन्सिडेन्ट साइटमा सबभन्दा नजदिक पुग्ने नेपाल प्रहरीहरूको छ भने म्याग्दीबाट चाँडै मुभ गराइदिनुहोस्, किनभने पर्वत अलि यता पर्छ, म्याग्दीको नजिक पर्छ भनेर जसरी पनि सानोभन्दा सानो इन्सिडेन्ट भएको ठाउँमा पुगेर के भन्छ भने जुन घाइतेहरू छ के सिचुएसन छ त्यसको जानकारी दिनको लागि हामी कोर्डिनेसन गरेका छौँ।
रेसब, जस्तो कि तपाईँले दुर्घटना भइसक्यो भनेर भनिरहँदा उद्धारका लागि अलिकति ढिलो भए जस्तो लाग्दैन? पोखराबाट म्याग्दी निकै नजिक पनि छ।
होइन, पोखराबाट अब म्याग्दी नजिक त छ, अब त्यहाँ अब नजिक भएको सिक्युरिटी पर्सनलहरू त्यहाँ डिप्लोय भइहाल्छ। अब किनभने मौसम पनि क्लियर थिएन, हेलिकप्टरहरूले अब त्यति गर्न पनि नसक्ला, तर स्थगल रूपमा हाम्रो जुन परिचालन भएको छ केटाहरू उनीहरू पुग्न सक्छ चाँडोभन्दा चाँडो।
हस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी तपाईँसँग थप जानकारीका लागि सम्पर्क गर्ने छौँ। उहाँ हुनुहुन्थ्यो पोखराबाट सशस्त्र प्रहरीका डीआईजी नरेन्द्र कुमार सिंह।
Thank you.
उहाँसँग हामीले आज बिहान पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको कल साइन 9 NAHS नामको जहाज सम्पर्कविहीन अवस्थामा भएको थियो र भर्खरै मात्र हामीलाई पोखराबाट हाम्रो प्रत्यक्ष टेलिभिजन सम्पर्कमा जानकारी गराउने क्रममा डीआईजी सशस्त्र प्रहरी डीआईजी नरेन्द्र कुमार सिंहले जानकारी दिएअनुसार विमान दुर्घटना भइसकेको छ भन्ने कुरा स्थानीय बासिन्दाले जानकारी गराएका छन् र विमान दुर्घटना भएको स्थलमा आगोको झिल्काहरू देखिएको भन्ने कुराले पनि विमान दुर्घटना भइसकेको हुन सक्छ भन्ने आंकलन गर्दै हुनुहुन्थ्यो र उहाँले विभिन्न सुरक्षा निकायहरूसँग समन्वयन गरेर उद्धारको लागि दुईवटा हेलिकप्टर र सुरक्षाकर्मीको टोलीहरू त्यसतर्फ पठाइसकेको जानकारी गराउनु भएको थियो। यद्यपि अझै पनि त्यहाँ भौगोलिक कारण बुझिएको छैन र कति समय लाग्छ या विमानमा सवार रहेका यात्रुहरूको अवस्था कस्तो छ भन्ने कुरा एकिन रूपमा बुझ्न सकिएको छैन। तर 3 जना चालक दलका सदस्य सहित 20 जना यात्रु रहेका थिए। त्यसमध्ये 2 जना विदेशी नागरिक र अरू अधिकांश नेपाली नागरिक नै भएको र को को सवार थिए भन्ने कुराको पनि पुष्टि भइसकेको छ। केही नाम हामीहरूले यहाँलाई भर्खरै मात्र जानकारी गरायौँ विमानमा को को हुनुहुन्थ्यो भन्ने विषयमा। फेरि पनि म यहाँलाई नाम भन्न चाहन्छु कि विमानमा फेन्जोक गुरुङ, लक्ष्मी हिराचन, पवित्र केसी, रहर श्री अहमद र रेवती बराल, विनिता भट्चन, बालकृष्ण न्युरे, मुक्तिनाथ बास्तोला, कृष्णलाल भट्चन, कान्छा परिवार, डोल्पा श्रिङ शेर्पा, राजकुमार तामाङ, कमला थकाली, म्याक्सु वाइन्जी, लेप्साङ लामा, देवीजङ गुरुङ, दिलकुमारी गौचम र मोतीबहादुर केसी लगायतका सवार यात्रुहरू सवार रहेका थिए र विमान दुर्घटना भएको स्थानमा जानको लागि विभिन्न सुरक्षा निकायका संयन्त्रहरूलाई परिचालित गरिसकिएको छ र म्याग्दीका सहायक प्रमुख जिल्ला अधिकारीसँग पनि हामीले केही समय अघि जानकारी लिने प्रयास गरेका थियौँ। उहाँका अनुसार दुर्घटनास्थलसम्म जान 2 घण्टा जति लाग्न सक्ने भनेर जानकारी दिनुभएको थियो। आज बिहान 7:57 बजे पोखराबाट उडेको तारा एयरको विमान जोमसोम जाने क्रममा ल्यान्ड हुनुपर्ने समय 8:15 वा 17 मिनट थियो, तर 8:10 पछि विमान सम्पर्कविहीन अवस्थामा रह्यो र खोजी गर्दै जाने क्रममा म्याग्दीको दाना गाविस भन्ने स्थानमा विमान दुर्घटना भएको हुन सक्ने आशंका गरिएको छ। यद्यपि आधिकारिक निकायले यो कुरा पुष्टि गरिसक्नु भएको छैन, तर भर्खरै मात्र हामीले पोखरामा रहनुभएका सशस्त्र प्रहरीका क्षेत्रीय प्रमुख डीआईजी नरेन्द्र कुमार सिंहसँग जानकारी लिने क्रममा विमान दुर्घटना भइसकेको जानकारी प्राप्त भएको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्छ। र उद्धारको लागि जोमसोम नागरिक उड्डान कार्यालयका सूचना अधिकारी सूर्यबहादुर खत्रीले हामीलाई केही जानकारी पनि दिनुभएको छ। विमान ल्यान्ड हुनुपर्ने समय कटेको 5 मिनट नबित्दै खोजीका लागि सेनाको हेलिकप्टर पनि त्यसतर्फ पठाइएको थियो, प्रयोग गरिएको थियो। कास्की र मुस्ताङको बीचमा म्याग्दी जिल्ला रहेको छ र मुस्ताङ निस्कनु अघि अप्ठ्यारो पहाडी खोज रहेको छ। खोज कटेर मुस्ताङ लगेपछि समथर भूभाग आउने गर्दछ। हिमाल पारीको जिल्ला भएकोले जोमसोम पुग्न हिमाल खोज र अन्य केही विकट क्षेत्रहरू पार गर्दै जानुपर्ने अवस्था रहेको कारणले पनि गाडी मार्फत या जाँदाखेरि अझै उद्धारको लागि सो स्थानमा पुग्न 2 घण्टा लाग्ने भनेर हामीलाई जानकारी गराइएको छ। तर यसबाहेक हेलिकप्टरहरू परिचालित गरिएका छन् र सम्भवतः त्योभन्दा छिटो नै उद्धार। दर्शकबिन, भर्खरै हामीले पोखरामा रहेका सशस्त्र प्रहरीका डीआईजीसँग कुराकानी गर्यौं। यस विषयमा यति बेला म्याग्दीका सहायक प्रमुख जिल्ला अधिकारी यम बहादुर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यम बहादुरजी नमस्ते।
नमस्ते।
म्याग्दीमै दुर्घटना भएको छ भनेर भनिएको छ, के छ अवस्था? तपाईँलाई कस्तो जानकारी प्राप्त भएको छ? हामीलाई जानकारी गराइदिनुहोस् न।
अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार त्यो हराइरहेको प्लेन म्याग्दीको दाना गाविसको रूप्सेभन्दा माथि दुर्घटना भएको आशंकामा त्यहाँ खोजी कार्य भइरहेछ। त्यहाँ खोजी कार्यको लागि स्थानीय प्रशासनको तर्फबाट सुरक्षाकर्मीहरू र स्थानीयवासीहरूले खोजी गरिरहेको अवस्था छ। अहिलेसम्म प्राप्त भएको कुनै जानकारी प्राप्त भएको छैन।
हजुर, जस्तो तपाईँले दुर्घटना भएको स्थानमा या विमान दुर्घटना भएको हुन सक्ने आशंका गरेको स्थानमा 2 घण्टा लाग्छ भनेर जानकारी दिनुभएको कुरा बाहिर आइरहेका छन्, यो कुन आधारमा हो?
हजुर, यति नै हो। त्यो के अरे रूप्से छहरा भन्ने एउटा चाहिँ रूप्से झरना छ, विश्वकै चर्चित रूप्से झरना।
हजुर
रूप्से झरनादेखि माथि एकदमै माथि धौलागिरी हिमालको फेदीनेर
हजुर
दुर्घटना भएको आशंका गरिएको छ।
हजुर।
स्थानीय बासिन्दाहरूको भनाइअनुसार त्यहाँ पुग्न करिब पनि 2-2.5 घन्टा लाग्छ भनेर भनिएको छ।
चोख्यालजी, जस्तो 8:17 जोमसोममा ल्यान्ड भइसक्ने भनिएको यो विमान अहिले झन्डै 12 बज्न लागिसकेको अवस्थामा पनि जम्मा 2 घण्टा लाग्छ त्यहाँबाट भनेर भनिरहेको यो अवस्थामा किन उद्धारको लागि ढिलाइ भइरहेको छ?
त्योभन्दा पनि एकदमै विकट रिमोट एरिया हिजो हजुरको त्यो धौलागिरी के अरे अन्नपूर्ण बेस क्याम्प, अन्नपूर्ण बेस क्याम्पमा एउटा पहिरो गएर धेरै धुवाँ धुलोहरू उडेको थियो, बाटोघाटो पनि देखिने स्थिति रहेको थिएन। त्यो भएर त्यही धुवाँ धुलोको कारणबाट पनि त्यो प्लेनले आफ्नो बाटो गन्तव्य पत्ता लगाउन नसकेर दुर्घटना भएको हुनसक्छ भन्ने अनुमान गरिएको छ।
जस्तो चोख्यालजी, तपाईँको भनेअनुसार हामीले भर्खरै मात्र पोखराबाट डीआईजी साहबसँग पनि कुरा गर्दाखेरि लगभग दुर्घटनाको पुष्टि भएकै हाराहारीमा कुरा भइरहेको छ। यदि यस्तो हो भने त्यहाँ विमानमा सवार रहेका यात्रुहरूको अवस्था के छ? त्यस विषयमा स्थानीय बासिन्दा के भन्छन्? तपाईँको आफ्नै अनुसन्धान या तपाईँसँग आएको सूचनाको आधार के छ? कस्तो हुन सक्ला अवस्था?
ठ्याक्कै भन्नुपर्दा अब दुर्घटनामा भएको प्लेन, दुर्घटना भएको प्लेनको अवस्था नबुझेसम्म हामीले अब त्यहाँ सवार भएका मानिसहरू अब जीवित रहेको अथवा मरेको भन्न सक्ने स्थिति रहेको छैन। र स्थानीय बासिन्दाको भनाइअनुसार आधिकारिक रूपमा पुष्टि नभए पनि त्यो रूप्से छहरादेखि माथि धौलागिरीको फेदीमा चाहिँ दुर्घटना भएको हुनसक्छ भन्ने बुझिएको छ।
जस्तो धुवा उडिरहेको, आगो बलिरहेको देखिसकेपछि पनि घाइतेहरूलाई उद्धारमा ढिलाइ भए जस्तो लाग्दैन तपाईँलाई? तपाईँ त्यहाँको आधिकारिक व्यक्ति पनि हो।
एकदमै एकदमै यो एकदमै रिमोट एरिया, यो के अरे हिमालको फेदीमा भएको कारणले जहाँ कि स्वतःस्फूर्त रूपमा मानिसहरू पुग्न नसक्ने, सुरक्षाकर्मीहरू पनि त्यहाँ पुग्न नसक्ने अवस्था रहेको छ। र स्थानीय बासिन्दाहरूको सहयोगमा बाटोको पनि अभाव, के अरे बाटो पनि सजिलो नभएको कारणले त्यो ठाउँमा जान मुस्किल भइरहेको छ।
जस्तो बाटो गाडीका लागि प्रयोग गरिन्छ, हेलिकप्टर दुईटा प्रयोग भइसकेको अवस्थामा के छ? त्यहाँ हेलिकप्टर ल्यान्ड गर्ने अवस्था पनि छैन?
अहिले सुन्नमा आएअनुसार अब रूप्से छहरादेखि पारिपट्टि भालेबासे भन्ने ठाउँमा हेलिकप्टर त्यहाँ ल्यान्ड गरेर सर्च भइरहेको भन्ने बुझिएको थियो।
हजुर
यो सदरमुकामदेखि करिब हजुरको 14 कोस उत्तर एकदमै रिमोट एरियामा पर्दछ।
जस्तो दुर्घटना भइसकेको हो भने अब उद्धारलाई छिटो छरितो बनाउन के रणनीति अपनाउनु भएको छ, को कोसँग समन्वयन गरिरहनु भएको छ र कुन निकायलाई कसरी परिचालित गरिरहनु भएको छ?
हामीले अब स्थानीय प्रशासनको तर्फबाट नेपाल प्रहरी, नेपाली सेना र स्थानीय बासिन्दा सहितको टोली म्याग्दीको तर्फबाट पनि अनि मुस्ताङको तर्फबाट पनि त्यहाँ स्थानीय प्रशासनको, मुस्ताङको स्थानीय प्रशासनको तर्फबाट पनि नेपाली सेना र नेपाल प्रहरीको टिम त्यतातिर मुभ भइसकेको जानकारी प्राप्त भएको छ।
हस्, जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामी फेरि पनि तपाईँसँग सम्पर्क गर्नेछौँ जानकारीका लागि।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो म्याग्दीका सहायक प्रमुख जिल्ला अधिकारी यम बहादुर चोख्याल। उहाँले जानकारी दिएअनुसार म्याग्दीको दाना गाविसमा विमान दुर्घटना भएको हुन सक्छ र स्थानीय बासिन्दाले धुवाको मुस्लो उडिरहेको र विमान खसेको ठाउँमा आगो बलेको जस्तो आगलागी भएको दृश्यहरू देखेको जानकारी प्राप्त भएको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो म्याग्दीका सहायक प्रमुख जिल्ला अधिकारी यम बहादुर चोख्याल। यसभन्दा अघि हामीले पोखरामा रहनुभएका सशस्त्र प्रहरीका डीआईजी नरेन्द्र कुमार सिंहसँग जानकारी माग्ने क्रममा दर्शकबिन, यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ तारा एयरका प्रबन्ध निर्देशक प्रवक्ता भीमराज राई। राईज्यू नमस्ते।
नमस्ते हजुर।
तारा एयरलाइन्सको विमान आज दुर्घटनामा परेको छ भनेर भनिएको छ, यसको कारण के होला? कति बेला उडेको विमान दुर्घटना हुन पुगेको हो? तपाईँलाई भएको जानकारी हामीलाई जानकारी गराइदिनुहोस् न।
होइन हजुर, यो चाहिँ अब दुर्घटनै भएको भन्ने आधिकारिक पुष्टि भइसकेको छैन।
हजुर
हामीले बिहान 7:45मा पोखराबाट जोमसोमको लागि उडेको जहाज हो।
हजुर
सर्च एन्ड रेस्क्यु अपरेसन जारी छ।
हजुर
हाम्रो आर्मीको एउटा र अरू डाइनास्टी एयरको दुईटा हेलिकप्टरले अब सर्च एन्ड रेस्क्यु गरिरहेछ। हामी त्यो पत्ता लागिसकेपछि, आधिकारिक रूपमा पत्ता लागिसकेपछि यहाँहरूलाई भन्न सक्ने अवस्थामा रहन्छौँ।
हजुर।
अहिलेलाई चाहिँ यति नै हो हजुर।
जस्तो राईज्यू, कति बेला विमान उडेको थियो, यात्रु कति सवार थिए र नेपाली नागरिक या विदेशी यात्रुहरूको अवस्था कस्तो थियो या को को कुन कुन देशका नागरिकहरू विमानमा सवार थिए?
अहिलेसम्म हामीलाई जानकारी प्राप्त भएअनुसार जम्मा 18जना प्यासेन्जर, 18जना प्यासेन्जरमा दुईजना नेपाली, सरी दुईजना चाहिँ नि विदेशी हुनुहुन्थ्यो, एकजना चाइनिज र एकजना कुवेती।
हजुर हजुर।
बाँकी अरू 18जना चाहिँ नेपाली, 18जना नेपालीमा दुईजना चाहिँ इन्फेन्ट हुनुहुन्थ्यो बच्चा।
18 जना नेपाली, एकजना चाइनिज र एकजना कुवेतको भन्नुभयो।
हजुर
जम्मा 20 जना यात्रुहरू हुनुहुन्थ्यो।
हजुर हजुर, र 3जना यात्रु चालक, के सरी चालक दलका सदस्य।
अब चालक दलका सदस्य को को हुनुहुन्छ, उहाँको परिवारहरू पनि तपाईँहरूको सम्पर्कमा आइसक्नु भएको छ होला र विमान दुर्घटना भइसकेको हो भने सबैभन्दा बढी दायित्व तपाईँको एयरलाइन्सको पनि हुन जान्छ आफ्नो यात्रुहरूलाई उद्धार र उपचारको लागि।
हजुर,
के कस्तो व्यवस्था मिलाइरहनु भएको छ यति बेला?
एकदम एकदम एकदम। हामीले अब तत्कालको लागि चाहिँ हामीले जुन सर्च एन्ड रेस्क्युमा पठाउनु पर्ने हो त्यो चाहिँ पठाइ नै सकेका छौँ र हामी यहाँ हाम्रो एउटा चाहिँ टिम पोखरा पनि जाँदैछ र अहिलेसम्म अब आधिकारिक रूपमा दुर्घटना नै भएको भनेर चाहिँ हामीले आइसकेको नभएकोले अब अहिले चाहिँ दुर्घटनै भयो भनेर चाहिँ अब हामीले भन्न सक्ने अवस्था छैन। तर अब अहिलेसम्म जहाज यति बेरसम्म जहाज नभेटेको कारणले गर्दाखेरि आशंका चाहिँ अब बढेर गएको छ र हामी तयारीमा छौँ। हजुर,
राईजी, जस्तो विमानको टेक्निकल कुरालाई हेर्ने हो भने कसरी बुझ्न सक्छौँ, कति पुरानो, कुन देशमा बनेको, यसको इन्जिन लगायतको अवस्था कस्तो थियो, विगतमा पनि यो विमान दुर्घटनामा परेको थियो कि थिएन, यसको परीक्षण कहिले गरिएको थियो, यसको विमानको कारणले पनि केही दुर्घटना भएको हुन सक्ने आंकलन गर्न सकिन्छ?
विमान चाहिँ एकदमै नयाँ, फ्याक्ट्री न्यू हो, अहिले सेप्टेम्बर महिनामा मात्रै आएको क्यानाडाको जहाज। अब त्यो भाइकिङ कम्पनीको ट्विन अटर जहाज, विमान एकदमै नयाँ, ब्रान्ड न्यू र एकदमै उच्च आधुनिक प्रविधि जडित विमान है थिएन।
विमानमा खराबी थिएन,
अब र पोखराको
के हुन सक्ला दुर्घटनाको कारण? पोखरा विमानस्थलका अधिकारी के भन्नुहुन्छ? रेकर्डहरू हेर्दाखेरि मौसम कस्तो थियो र अन्तिम संवाद कस्तो प्रकारको भएको थियो, तपाईँलाई जानकारी छ यस विषयमा?
अब यो मौसम, अब जोमसोमको मौसम राम्रो थियो र पोखराको मौसम एकदमै राम्रो थियो।
हजुर
बिचको मौसम चाहिँ अब भन्न सक्ने अवस्था थिएन।
हामीले भन्न सकिने छैन र डिटेलमा चाहिँ नि हामीले केही समयपछि मात्रै हामी भन्न सक्छौँ। अहिलेलाई मैले यति मात्रै भन्न सक्छु।
अब दुर्घटना भएको हुन सक्ने भन्ने जुन आशंका गरिएको छ त्यो स्थानमा पुग्न कति जति समय लाग्छ, कुन कुन संयन्त्रहरू प्रयोग गर्ने योजना या तपाईँले पहल गरिरहनु भएको छ?
हजुर हजुर, त्यही मैले तपाईँलाई भने आर्मी पुलिसहरू पनि खटिरहेछन् र चाहिँ दुईटा तिनवटा हेलिकप्टरहरू गइरहेको छ।
हस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो तारा एयरका प्रवक्ता भीमराज राई।
हजुर हस्, धन्यवाद।
उहाँसँग हामीले आज बिहान पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमान सम्पर्कविहीन भएको छ र हामी यही विमान लगायतको विभिन्न विषयमा उहाँसँग दुर्घटना भएको हुन आशंका जुन गरिएको छ त्यस विषयमा जानकारी लिँदै थियौँ तारा एयरका प्रवक्ता भीमराज राईसँग। दर्शकबिन, बेपत्ता विमानमा 20 जना यात्रु सवार थिए। एकजना चिनिया नागरिक, एकजना कुवेतका नागरिक र 18 जना नेपाली नागरिक तथा 3 जना चालक दलका सदस्य गरी 23 जना यात्रु सवार रहेका थिए। 20 जना यात्रु र 3 जना कार्यदलका चालक दलका सदस्यहरू रहेका थिए। हामीलाई म्याग्दीका सहायक प्रमुख जिल्ला अधिकारीले पनि विमान दुर्घटना भएको ठाउँमा धुवा उडेको र आगलागी भएको भन्ने जानकारी दिनुभएको छ। उहाँका अनुसार लगभग विमान दुर्घटना नै भएको हो भन्ने कुरा आधिकारिक रूपमा पुष्टि नभए पनि दुर्घटना भएको आंकलन गर्न सकिन्छ भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। सुरक्षा संयन्त्रहरू प्रयोग गरिएको छ। अब हामी विमानमा यात्रु गरिरहेका यात्रुहरू को को थिए भनेर केही सूचनाहरू हामी यहाँलाई जानकारी गराउँदैछौँ।